हिजोको भिडियोमा मुक्ति र मोक्षको कुरामा आएर अड्क्यो। मोक्ष र मुक्ति यानि कि के को मोक्ष के को मुक्ति भन्दा पीडाको मुक्ति, दुःखको मुक्ति मोक्ष, नत्र त के को मोक्ष के को मुक्ति। हामी यस धरातलमा जन्म लिएर हुनुपर्ने खोज्नुपर्ने सुख, तर दुःखै दुःखमा मृत्युको भवसागरमा पर्नुपर्ने, यो कुराबाट मुक्त र मोक्ष अहिले वर्तमान अवस्थामा मुक्त हुन सकिन्छ या सकिन्न, यो आध्यात्मको विषय भयो, कठिन छ। तर यो वर्तमानलाई नष्ट भएर यदि पुनर्जन्म भयो भने अर्को वर्तमानमा पनि मुक्त र मोक्ष हुने कुरा हो। त्यसैले यो दुःखको भवसागरबाट पार पाउनको लागि भगवान गौतम बुद्धले एउटा जुन बाटो भन्नुभयो, त्यो जुन संस्कार हामीले बनाएर लिएर जान्छौँ, यदि गलत कर्म गर्यौँ भने त्यो संस्कार नै दुःखको मेन कारण हो। किनभने दोबारा जन्म हुँदा त्यही पुरानो संस्कारहरू एकातिर अट्काइरहन्छ, दुःख दिइरहन्छ भने अर्को नयाँ संस्कार कस्तो बन्ने हो, या त्यसमा थप्ने हो या घटाउने हो, यो हाम्रो हातमा हुने कुरा भयो। साथीहरू, त्यसैले दुःखबाट मुक्ति पाउन छ भने गलत काम गर्नै नहुने भन्ने कुराको सन्देश आउँछ हरेक धर्ममा। हवस् त, नमस्ते।